So hello and namaste guys, welcome to the yet another episode of Study Vlog with Dr. Aniket. र यो भ्लग चाहिँ it's going to be very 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 fruitful, very very helpful for all the students. म मेडिकल पर्सन हो, मेडिकल स्टुडेन्टहरूको लागि मात्रै होइन कि तपाईँहरू जो जो हुनुहुन्छ, +2 पढ्ने होस्, कलेज पढ्ने होस्, स्कुल पढ्ने होस्, इन्जिनियरिङ होस्, सबैको लागि चाहिँ खतरा हेल्पफुल हुनेवाला छ। किन भनेदेखि today I will be talk about study technique है, जुन चाहिँ मैले युज गरेर चाहिँ एमबिबिएस कटाएँ with a very good marks भनेदेखि अहिले पनि त्यही युज गरेर चाहिँ आफ्नो प्रिपरेसन गरिरहेको छु एमडी एमएसको लागि है त। So it's going to be very helpful for you. र मेन भनेको यहाँनिर अब दुईजनै टाइपको मान्छेहरू हुनुहुन्छ होला जुन चाहिँ भिडियोमा क्लिक गर्नुभएको छ। एउटा टाइप जो चाहिँ पढ्नै सकिरहेको छैन, पढ्न खोज्छ, 10 मिनट 20 मिनट 30 मिनट पढ्छ, त्यसपछिबाट डिस्ट्र्याक्टेड हुन्छ, कि त मोबाइल हेर्न थाल्छ त्यसमै हराउँछ, कि त बाहिरतिर साथीहरू चाहिँ चिया खान जान्छ त्यसमै हराउँछ, कि त अरू केही काममा घर सर्न छ भने खेल्न थाल्छ, हराउँछ, पढाइको बारेमा बिर्सिदिइहाल्छ। अनि एकछिनपछि फेरि रियलाइज गर्छ, ओ नो सेट पढ्न पर्ने रहेछ भनेर सम्झिन्छ है। त्यस्तोवाला। अर्को भनेको चाहिँ पढिरहेछ है, डेन्जर पढिरहेछ, 1 घन्टा पढिरहेछ, 2 घन्टा पढिरहेछ, खतरा पढिरहेछ, तर उसलाई कुराहरू रिटेनै भइरहेछ नि, दिमागमा छिरिरहेको छैन। पढेर के काम लाग्यो त? त्यो नपढ्ने र पढ्नेमा के डिफ्रेन्स भयो त? एउटा त्यही पढेको छ उसले, तर दिमागमा त छैन, कुरा त एउटै हो, नलेज त दुइटैको जिरो भइरहेछ हो। अब कसरी त पढ्न मन लगाउने र कसरी त पढेको कुराहरू चाहिँ रिटेन होस्, त्यो बारेमा हो। तपाईँहरूको कोही साथी हुनुहुन्छ जसलाई प्रब्लम छ भनेदेखि यो भिडियो सेयर गरिदिनु होला है। किन भनेदेखि स्टुडेन्ट फेजमा त्यस्तो फेज आउँछ, एउटा डिरेक्सन, एउटा मोटिभेसन, एउटा गाइडेन्स चाहिरहेको हुन्छ, जुन चाहिँ मैले तपाईँहरूलाई दिन गइरहेको छु। र मैले पनि त्यो टाइममा अरू कसैबाट लिएको थिएँ होला, युट्युबको भिडियोबाट होस्, सिनियरहरूबाट लिन्थ्यो होला। यो लिनु एकदमै जरुरी पनि छ, अझ इक्जाम टाइमको लागि त बेस्ट चाहिने नै कुरा है। सो धेरै नबोलिकन I will be demonstrating the technique as well. तर अहिले चाहिँ हल्का यो टेक्निक के हो त भनेर कुरा गर्छु। त्यसपछि आज म पढ्न गइरहेको छु, मेरो स्टडी सेसन छ, त्यो सेसन पनि तपाईँले हेर्नु होला। त्यसमा ब्रेकडाउन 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 गरेर चाहिँ we gonna do this together है त। So Pomodoro technique is a technique, study technique हो, जसमा चाहिँ हामी एउटा फिक्स our छुट्याउँछौँ। फर इक्जाम्पल, आज मलाई 3 घन्टा नन स्टप पढ्नु छ, मैले त्यो छुट्याएँ, मलाई 9देखिबाट 12 बजीसम्म पढ्नु छ। लगातार पढेर सक्छु मैले, सक्छु होला, तर त्यति फ्रुटफुल हुँदैन, त्यति कुराहरू रिटेन हुँदैन until and unless I take small breaks in between. Breaks चाहियो नि त। तपाईँको मोबाइल छ, चार्ज गर्नु हुँदैन, त्यत्तिकै चलाइरहेको छ, चार्ज नगरिकन चलाइरहेको छ भने पावर त डाउन डाउन हुँदै जान्छ नि। तर एकछिन बेला बेला चार्ज गरिरहनु भएको छ भनेदेखि लास्टसम्म तपाईँको मोबाइलको ब्याट्री लगभग लगभग बचिरहेको हुन्छ नि त। आधी घन्टा चलाउनुहुन्छ, 5 मिनट चार्ज गर्नुहुन्छ, आधी घन्टा चलाउनु गर्दाखेरि लगभग लगभग तपाईँको ब्याट्री सिर्र चलाउनुमा र तपाईँको चार्ज गरी गरी चलाउनुमा त ब्याट्रीको लेभल त मेन्टेन भइरहन्छ नि। हो, दिमागको पनि त्यस्तै हुन्छ, पढ्दा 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 drain drain drain, energy down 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 भइरहेको हुन्छ, कुराहरू दिमागमा छिरिरहेको हुँदैन। त्यही पनि ल पढ्नुपर्छ म त यार, टाइम छैन, भोलि ओ इक्जाम छ भनेर त्यो हतार हतार गरेर आत्तिएर एन्जाइटीले ल पढ्नुपर्छ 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 भनेर पढ्दा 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 पनि केही हुनेवाला छैन, किनभने इनर्जी डाउन भइसकेको हुन्छ, ब्रेनले पिकअप गर्न सकिरहेको हुँदैन कुराहरू। त्यही भएर पढ्दै जाने, बिचमा ब्रेक लिँदै जाने, सर्ट ब्रेक्स, आधी घन्टापछि 5 मिनट ब्रेक, आधी घन्टापछि 5 मिनट ब्रेक गरेर चाहिँ 2 घन्टाको इन्टरभलमा 4वटा ब्रेक लिन सक्नुहुन्छ अथवा 3 घन्टाको इन्टरभलमा 6वटा ब्रेक लिन सक्नुहुन्छ है। त्यसो गर्न सकिन्छ। अरू it's not mandatory कि तपाईँहरूले 30 मिनटकै ब्रेक लिनुपर्छ। कसै कसैको क्यापासिटी अलिक बढी होला, 40 मिनटसम्म उसलाई ड्रेन नहोला, 40 मिनट पढ्न सक्छ। कसै कसैको 50 मिनट 50 मिनट पढ्न सक्छ। र तपाईँहरू बिचमा चाहिँ ब्रेक सकेसँग फिक्स टाइम दिने। ए अब चिया खान गयो भनेदेखि उतै हराउने काम, मोबाइल चलाउनु थाल्यो भने कहाँ छिर्या कहाँ छिर्या 2-3 घन्टा त्यसमै जाने नगर्नु। ब्रेन त्यो स्टडीबाट हट्छ। एउटा कमिटमेन्ट हुनु पऱ्यो, 2 घन्टा म पढ्छु भने भित्तामा टाँसिदिनु होला। टाँसिदिइसकेपछि 2 घन्टालाई फिक्स छुट्याइसकेपछि त्यसमा बिच बिचमा ग्याप लिएर चाहिँ पढ्नु होला। यस्तो गऱ्यो भनेदेखि कुराहरू पनि दिमागमा छिर्छ, प्लस तपाईँको एउटा गोल जस्तो सेट पनि हुन्छ क्या। यो दिमागलाई गोल नदिकन दिमागले डिरेक्टै गर्न सक्दैन क्या। हामीले दिमागलाई आज 2 घन्टा पढ्नुपर्छ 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 भने चाहिँ ओ पढ्नुपर्छ भन्ने हुन्छ। पढौँला, पढ्दै जाउँला, हेर्दै जाउँला कस्तो के हुन्छ, सकेसँग त 8 घन्टा 9 घन्टा पढ्दिनँ जस्तो कुरा गर्ने होइन क्या। फिक्स हुनु पऱ्यो एकदम, त्यो कम्प्लिट गर्न नसक्ने गोल पनि राखिने। त म 24 घन्टामा 6 घन्टा सुत्छु होइन, बाँकीको 18 घन्टामा 2 घन्टा खान्छु, 16 घन्टा त पढ्छु, त्यस्तो हुँदैन क्या। अनरियलिस्टिक गोल्स नराख्नुहोस्। बाहिर जानु पऱ्यो, हिँड्नु पऱ्यो, अलिकति मेन्टली फ्रेस हुनु पऱ्यो, वाकमा जानु पऱ्यो, फ्रेस त्यो टाइममा 1-2 घन्टा जान्छ होला, तर आफूले सक्ने जति।
तपाईँ क्यापेसिटी 2 घन्टा छ भने म 24 घन्टामा 2 घन्टा मात्रै पढ्छु भन्ने गोल राख्नु होला, होइन? त्यसपछिबाट चाहिँ अगाडि बढ्नु होला है। सो भिडियो लामो हुन गइरहेको छ। पोमोडोरो म सँगसँगै पढ्छु, तपाईँहरू म सँगै गरौँला है। सो बिचमा ब्रेक लिन्छु, कुराहरू गर्दै जान्छु, टाइम ल्याप्स राख्छु, ओभरले गर्दा भोइस ओभर दिँदै जान्छु। ढिला नगरिकन हेरौँ अहिलेको लागि। Stay healthy, stay happy, enjoy life र let's start in 3, 2, 1।
जीवनमा मेहनत नगरिकन केही पनि पाइँदैन। जहाँ मेहनत छ त्यहाँ सफलता छ भन्ने गरिन्छ नि। तपाईँ मेहनतको पछाडि भाग्नुहोस्, सफलता तपाईँको पछाडि भाग्छ भनेर। मेरो लाइफमा एउटै वसुल छ, आफ्नो कर्म गर्दै जाने हो, कर्ममा पनि सुकर्म गर्दै जाने हो, सफलता आफै आउँछ। र work hard so that you can fight easy है। आफूले अहिले मेहनत गर्नुहोस्, भोलिको दिनमा गाह्रो साह्रो पर्दै गर्दाखेरि यही मेहनत अहिले जुन गरिरहनु भएको छ त्यो काम अवश्य पनि लाग्नेछ।
This is my break time. अब म लगभग लगभग 5 मिनट जतिको ब्रेक टाइम लिन्छु होला। हजुरहरूले सुरु गर्दाखेरि पनि हाम्रो अब युजली स्टुडेन्टहरूको बानी के हुन्छ भनेदेखि ठ्याक्कै अब 30 भयो 30बाट सुरु गर्छु, ठ्याक्कै 45 भयो 45बाट सुरु गर्छु, ठ्याक्कै 9 बजेबाट सुरु गर्छु, ठ्याक्कै 8 बजेबाट सुरु गर्छु। त्यो ठ्याक्कै ठ्याक्कै भन्ने हुँदैन क्या। जस्तै तपाईँको त्यत्तिकै अब तपाईँको 8:45सम्म सबै काम सकिसकेको छ होइन, त्यही पनि अब तपाईँ 9 बजेबाट सुरु गर्ने भनेको छ, एक दिन 15 मिनट त्यत्तिकै बसौँ भनेर बस्यो भनेदेखि त्यो 15 मिनट आफ्नो फ्री टाइम पनि त्यत्तिकै वेस्ट भइदियो क्या। You can start with 47मा start गर्नुहोस् न, 45मा सबै काम सकिएको छ भनेदेखि 47बाट स्टार्ट गर्नुहोस्, किन 9 बजे नै कुर्नु पऱ्यो होइन। 8:45मा काम सकेछ भनेदेखि 9 बजेसम्म कुरेर 15 मिनट त वेस्ट भयो, बरु 47मा सुरु गर्नु, 48मा सुरु गर्नुहोस्, 49मा सुरु गर्नुहोस्, किन तपाईँलाई त्यही नै चाहियो है। त्यसले गर्दा चाहिँ टाइम वेस्ट हुनसक्छ, त्यही भएर टाइम वेस्टहरू चाहिँ त्यो तरिकाले नगर्नु होला। र रोकिँदाखेरि पनि ठ्याक्कै अब 50मै रोकिन्छु फर इक्जाम्पल होइन, त्यसपछिबाट 55मै रोकिन्छु भन्ने हुँदैन। आफ्नो दिमागले फ्लो दिइरहेछ नि होइन, फ्लो दिइरहेछ भने फ्लो जाने, मजाले जाने। आधी घन्टासँग दिइरहेछ भने ठिकै छ, आफ्नो क्यापेसिटी त्यो छ भने ठिकै छ। 45 मिनटसँग तपाईँको ब्याट्री चार्ज छ ठिकै छ भने ठिकै छ, 50सँग ठिक छ भने ठिक छ होइन। तर तपाईँ कहिलेकाहीँ बिचमै पनि ब्रेनले राम्रोसँग रिकभर लिन सकेको हुँदैन, बिचमै पनि ब्रेक लिन सकिन्छ, त्यसो गर्नु पऱ्यो। तर त्यो ए ब्रेक लिएन भनेर जबरजस्ती छोड्ने त होइन, फर्स्टमा त अब दिमागले कहाँ लिन्छ र होइन, त्यो तरिकाले तपाईँहरूले चाहिँ गर्नु पऱ्यो है त। सो हामी चाहिँ एकछिन अब म लगभग 2-3 मिनटै गाना सुन्छु र त्योभन्दा अगाडि चाहिँ म कस्तो जाडो जाडो फिल भइरहेछ, तातो पानी तताएर ल्याउँछु अनि त्यो तातो पानी तताएर खान्छु, सिप लिँदै पढ्छु। सो 2-3 मिनट एकछिन हल्का फ्रेस भएर आउँछु। अहिले 4-5वटा एमसिक्यूहरू गरेँ, एकदम राम्रो रिकभरी भइरहेछ, रिटेन्सन राम्रो भइरहेछ। Let's go guys. आए नहीं पिया तम का ठिकाना क्या जाने। Let's go. सक्यो, गाना पनि सक्यो होइन। सो गाना सक्यो, 53 छ। अब ठ्याक्कै म 55 कुरेर बस्दिनँ, अब स्टार्ट विथ 53 है। तातो पानी ल्याइसकेको छु, अब हल्का भएर पनि आइसकेको छु है। सो let's go, हल्का फ्रेस पनि भइसकेको छ। Let's go with 53। हामी यो गर्छौँ अनि टाइम ल्याप्स सुरु in 3, 2, 1।
All of you watching this, मलाई थाहा छ तपाईँहरू नि मेहनती हुनुहुन्छ, त्यही भएर यो भिडियो हेर्न आउनु भएको छ। पढ्ने एउटा हजुरमा नि इच्छा छ, त्यही भएर यहाँ हुनुहुन्छ। त्यही भएर आफ्नो टाइम वेस्ट नगर्नुहोस्, आफ्नो मन पराउने साथीहरू, आफूलाई मन पराउने मान्छेहरूको बारेमा सोच्नुहोस्, उहाँहरूको लागि पढ्नुहोस्, आफ्नो लागि पढ्नुहोस्, आफ्नो फ्युचरको लागि पढ्नुहोस्। Just keep on hustling, keep grinding, keep working hard.
Battery सक्यो, अब चार्ज पनि गर्नु पर्यो। सो 11:40 I think अझ हल्का भएर आएर आधी घन्टा पढ्न भ्याउँछ। Let's see how it goes. म हल्का ड्रेन त भइसक्यो, बट then आधी घन्टासँग चाहिँ I think I can go it through. अब let's see के हुन्छ, अनि त्यसपछिबाट हामी कुरा गरौँ है त। एकछिन हल्का फ्रेस भएर चाहिँ आउँछु। एक कर
जीवनमा केही नगरे पनि एउटा कुरा चाहिँ अवश्य गर्नु होला है, आफूमाथि विश्वास। यदि तपाईँले नै आफूमाथि विश्वास गर्नु भएन भनेदेखि अरूले गरिदियोस् भनेर के एक्सपेक्ट गर्नुहुन्छ? र कहिलेकाहीँ अलिकति समय बाँच्यो भनेदेखि चाहिँ त्यो भगवान्लाई पनि याद चाहिँ गर्न नबिर्सिनु होला। जय सियाराम।
So that was it guys है। सो it was मेरो 3 घन्टा लगभग 3 घन्टा 3.5 घन्टाको सेसन, अनि it went pretty well. I am very happy with my studies. अहिले चाहिँ अब खानासाना खाइयो। यो लुगा नयाँ लुगा लाग्यो किनभनेदेखि अर्डर गरेको थिएँ, अनलाइन डेलिभरी गरिदिनु भयो। It's 1:36, हल्का अलिकति धेरैले किनभनेदेखि I was editing अलिकति भिडियो पनि, तर केही छैन, will get fresh. अब 45तिरबाट सुरु गर्नु पर्ला फेरि अर्को सेसन भनेदेखि यसरी नै कन्टिन्यू गरेर चाहिँ दिनमा लगभग लगभग अहिले चाहिँ 8 घन्टासम्म पढ्न सक्यो भने पनि it will be very helpful for me. र thank you for watching. If you want more studies vlog like this, let me know in the comment below. कस्तो कस्तो कुराहरूमा चाहिरहेछ, केमा चाहिरहेछ। अनि यो चस्मा चाहिँ त्यत्तिकै पढान्दास जस्तो देखियोस् भन्ने लागेको होइन कि मलाई चाहिँ अपेरेन्टली टाउको दुखिरहेको थियो, अनि टाउको दुखिरहँदाखेरि चाहिँ आँखा जचाउँदाखेरि चाहिँ अस्टिगमाटिजम भनेर चाहिँ डायग्नोस भयो। अनि अरू बेला त पढ्दैन, जस पढ्दाखेरि चाहिँ धेरै त्यो आँखा स्ट्रेन हुन्छ नि त, त्यही भएर त्यतिखेर चाहिँ लाउनु भनेर चाहिँ लगाएको हो। कस्तो देखिएको छ let me know down in the comment below. भनेदेखिबाट yeah, it is going good, it is going great, let's go. तपाईँहरू पनि नछोड्नु मिहिनेत गर्नको लागि, keep hustling, keep hammering, keep working hard. अहिलेको लागि stay healthy, stay happy and enjoy life है। तल कमेन्टमा stay healthy, stay happy, enjoy life लेख्नु होला। That is my ठेको काइन्ड अफ थिङ। भनेदेखिबाट यदि if you are Doctor Aniket Basnet army, ड्याब army हुनुहुन्छ भनेदेखि चाहिँ तल कमेन्ट गर्नु होला। अहिले चाहिँ I get back to studies. Hope I motivated you in some sense होला है। अलिकति एकजनालाई मात्रै गरेछु भने पनि it will be very के त हुन्छ मेरो लागि खुसीको कुरा होइन। अब कहाँबाट यो कमिलाहरू आउनु थाल्यो नि त फेरि मेरोमा। ठिक छ है। सो I be going, अहिले पढ्छु है, किनभनेदेखि 1 आवरभन्दा बढी भयो। खानासाना यहाँ केटाहरूले पकाएको थिएँ, खानाहरू यताउता यताउता भयो। So yeah, I'll see you guys soon. I'll get back to studies. Stay healthy, stay happy, enjoy life. Love you. Take care. Bye bye. Sayonara.